नमस्कार, म शैलेशमान मानन्धर, दक्षिणकाली नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। हाम्रो यो स्थानीय सरकार आइसकेपछि अहिलेसम्मको 6 वर्षमा चाहिँ हामीले यो वडामा के के चाहिँ विकास निर्माणको कामहरू गरे, भौतिक पूर्वाधारमा के गरे, स्वास्थ्य शिक्षामा गरेका उपलब्धिहरू हामी चाहिँ अहिले चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्ने हामी जमर्को गर्दैछौँ। र विशेष गरी अहिले हाम्रो चाहिँ उद्देश्य भनेको अहिले यो जुन 6 नम्बर वडा, जुन यो चाहिँ नगरपालिकाको एउटा चाहिँ नजिकको वडा, चाहिँ एउटा चाहिँ घना बस्ती भएको वडामा चाहिँ हाम्रो अहिलेको चाहिँ विशेष प्राथमिकता भनेको यो वडालाई सुन्दर, स्वच्छ, सफा राखेर यहाँको कला संस्कृतिहरूलाई जिउँदो राखेर यसलाई चाहिँ एउटा ऐतिहासिक वडा बनाउने काममा हामी चाहिँ लागेको छौँ। र विशेष गरी सरसफाइमा र यसलाई चाहिँ यहाँको चाहिँ हरियालीलाई चाहिँ सुन्दरतालाई कायम गर्दै यहाँको चाहिँ पौराणिक कुराहरूलाई चाहिँ संरक्षण र सम्वर्धन गर्ने कुरामा हामी लागेका छौँ। हामीले अहिले चाहिँ विशेष गरी टिपी टोल स्थित हाम्रो दक्षिणकाली माताको चाहिँ एउटा ऐतिहासिक घरमा जहाँ चाहिँ यो चाहिँ जात्राको चाहिँ सम्पूर्ण सामानहरू राख्ने छ, त्यसलाई चाहिँ हामीले पुनर्निर्माण गरेका छौँ। कोटाल टोल स्थित गोर गणेश मन्दिरलाई चाहिँ पुनरुद्धार गरेर हामीले चाहिँ यो त्यहाँ चाहिँ एउटा चाहिँ पोखरीमा गोल पोखरी र सुन्दरताको रूपमा चाहिँ मौलिक स्वरूपमा हामीले चाहिँ एउटा त्यो गोल पोखरी निर्माण पनि गरिसकेका छौँ। यसै गरी टिपीटोल स्थित इच्छे र शिक्षे गल्लीमा चाहिँ एउटा रिङ रोडको चाहिँ कन्सेप्टमा हामीले ढलान बाटोहरू गरेका छौँ। यसै गरी पञ्जल गणेश पोखरीको चाहिँ एउटा चाहिँ यसको चाहिँ सुन्दरताको लागि चाहिँ हामीले पञ्जल गणेश पोखरी पनि निर्माण गरिसकेका छौँ। यसै गरी त्यही टोलमा अवस्थित अघोरेश्वर मन्दिरको पुनर्निर्माण कार्य सम्पन्न गरेका छौँ। यसै गरी फुलचोकको बाटोमा चाहिँ हामीले उता फुलचोक मन्दिरदेखि हामीले फाँटसम्म चाहिँ बाटो ढलान गर्ने कार्य पनि सम्पन्न गरेका छौँ।
यसै गरी त्यहाँको ऐतिहासिक महाचुनी पार्टीको चाहिँ निर्माण पुनर्निर्माण गरी त्यसको चाहिँ छाना छाउने, पित्तलको छाना छाउने काम चाहिँ अघि बढिरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यसै गरी कोचुटोल स्थित सत्यनारायण मन्दिर जुन पूर्ण रूपमा जीर्ण थियो, त्यो मन्दिरलाई हामीले पूर्ण रूपमा चाहिँ पुनर्निर्माण गरी यसको मौलिक स्वरूपमा पुनर्निर्माण गर्न हामीले गरेका छौँ। यसै गरी थल्कुटोल स्थित ऐतिहासिक भवन जुन पञ्चायत भवन भनेर चाहिँ त्यहाँ सबैले चिनिने गरिन्छ, त्यो वास्तविकमा त्यो चाहिँ निलबाराई देहछेँ हो। त्यो देहछेँलाई पनि यसको चाहिँ मौलिक स्वरूपमा हामीले पुनर्निर्माणको कार्य चाहिँ क्रमागत रूपमा छ। यो चाहिँ यो फुलचोक स्थित कजी घर जाने मा चाहिँ यो सिँढी निर्माण, धर्मा टोल जानेमा पनि हामीले चाहिँ सिँढी निर्माण सम्पन्न गरेका छौँ। त्यसै गरी अब डिकोबहालको बाटो पनि ढलान गरेर चाहिँ हामीले डिकोबहाल जाने बाटो पनि ढलान कार्य सम्पन्न भएको छ। यसै गरी यसै वडाको चाहिँ वडा भवन चाहिँ लाई पनि हामीले चाहिँ यसको चाहिँ यो पुरानो थियो, यसलाई जीर्ण रूपमा भएको हुनाले यसलाई चाहिँ पुनर्निर्माण गरेर हामी चाहिँ यही वडाबाट चाहिँ अहिले चाहिँ कार्य सम्पादन गरेको अवस्था छ। यसै गरी झम्केश्वरी स्थित ऐतिहासिक झम्केश्वरी स्थित एउटा चाहिँ पौराणिक हिटीकाल छ, हिटीकाल ढुङ्गे धारा छ, त्यसलाई पनि हामीले चाहिँ डची इँटा लगाएर यसको चाहिँ सुन्दर कलात्मक रूपमा चाहिँ पुनर्निर्माण गरेको अवस्था हामीले छ। र यस्तै गरी ठाडो ढुङ्गा स्थित पञ्चल गणेश अगाडि एउटा चाहिँ पिपल बोट भएको ठाउँमा त्यहाँ चौतारी र त्यहाँ बगैँचा बनाउने काम पनि हामीले सम्पन्न गरेका छौँ। यसै गरी निलबाराई घाटमा पनि त्यहाँ चाहिँ व्यवस्थापन गरेर त्यहाँ पनि निर्माण कार्यहरू सम्पन्न भएको छ। यसै गरी तल चाहिँ हाम्रो यो महालक्ष्मी मन्दिर अगाडिको सप्तऋषि त्यो मन्दिर परिसरमा हामीले सप्तऋषिको मन्दिर मूर्ति स्थापना गर्नको लागि त्यहाँ पनि एउटा मन्दिर निर्माण गरी सप्तऋषिको चाहिँ मूर्तिहरू प्रतिस्थापन गर्ने कार्य सम्पन्न भएको छ। हामीले चाहिँ यो हाम्रो दक्षिणकाली नगरपालिका वडा नम्बर 6 फुलचोक स्थित मनकामना आधारभूत विद्यालयको पनि भवन पूर्ण रूपमा चाहिँ जुन भवन नयाँ रूपमा चाहिँ हामीले बनाउन सफल भएका छौँ। यसै गरी फर्पिङ माविमा पनि हामीले आवश्यक फर्निचरहरू र आवश्यक सामग्रीहरू बेला बेलामा हामीले चाहिँ त्यसको लागि पनि हामीले सहयोग गरेका छौँ। यसै गरी उग्रचण्डी भगवती मन्दिर जुन चाहिँ यो हाम्रो नगरपालिकासँगैको चाहिँ एउटा चाहिँ यो चाहिँ केन्द्रको मन्दिर हो, त्यसमा चाहिँ हामीले चाँदीको मुकुट हाम्रो उग्रचण्डी भगवती मन्दिर भगवती माताको चाहिँ लाई चाहिँ चाँदीको मुकुट बनाएर मुकुट बनाउने कार्य पनि हामीले गरेका छौँ। यसै गरी हाम्रो कमल पोखरी यो वडा नम्बर 6 स्थित कमल टिपिटोलको चाहिँ यो जुन एउटा ऐतिहासिक कमल पोखरीसँगै एउटा चाहिँ एउटा सामुदायिक भवनको पनि हामीले चाहिँ पुनर्निर्माण कार्य सम्पन्न गरेका छौँ। यसै गरी फुलचोक खानेपानीको लागि पनि त्यहाँ चाहिँ फुलचोक खानेपानीको लागि चाहिँ त्यहाँ एउटा हाम्रो चाहिँ ट्याङ्की बनाउने कार्य पनि हामीले सम्पन्न गरेका छौँ। यसै गरी कोटाल टोल स्थित कृषि भवनसँगैको एउटा चाहिँ बाटोमा हामी चाहिँ पहिला ओह्रालो बाटो थियो, त्यहाँ चाहिँ हामीले सिँढी निर्माण गरेका छौँ। यसै गरी थबुकुलो निर्माण हामीले सिँचाइको लागि थबुकुलो निर्माणको लागि पनि हामीले चाहिँ निर्माण गरेका थियौँ। र अहिले हालसालै भर्खरै चाहिँ हामीले चाहिँ यो फर्पिङको ऐतिहासिक चाहिँ पञ्जल गणेश ढोका पनि हामीले चाहिँ निर्माण गरेका छौँ, त्यो जुन चाहिँ क्रमागतमा छ। र फुलचोक फाँटमा सिँचाइको लागि चाहिँ कुलोको लागि पनि हामीले कुलो निर्माण कार्यहरू पनि सम्पन्न गरिसकेका छौँ। र यो बजारभरि र बजारभित्र र हामी फुलचोक स्थित हामीले चाहिँ सडक बत्तीहरू पनि हामीले चाहिँ जडान गर्ने काम सम्पन्न गरेका छौँ। यसै गरी पञ्जल गणेश स्थित हाम्रो चाहिँ पञ्जल गणेश मन्दिर जुन ऐतिहासिक मन्दिर हो, सो मन्दिरमा पनि हामीले पित्तलको पुर्वा बनाउने काम हामी सम्पन्न गरेका छौँ। यसै गरी हाम्रो यो कोटाल टोल स्थित नेवार टोलमा पनि अहिले खानेपानीको ट्याङ्की काम भर्खरै हामीले चाहिँ सम्पन्न गरेका छौँ। यी हुन् हामीले चाहिँ अहिले चाहिँ यो जुन 6 वर्षको कार्यकालमा हाम्रो चाहिँ स्थानीय सरकारले वडा नम्बर 6 मा गरेको चाहिँ विकास निर्माणका कामहरू, यी लगायत अन्य कामहरू हामीले चाहिँ अहिले कुनै सम्पन्न भइसकेको छ, कुनै चाहिँ प्रगति चाहिँ उसमा छ। र अहिले अब हामी अझै चाहिँ यो वडालाई चाहिँ समृद्ध बनाउनको लागि हामीले आवश्यक चाहिँ रोजगार र चाहिँ यो उत्पादनसँग जोड्ने योजनाहरू पनि चाहिँ हामीले गर्ने सोचका साथ अघि बढिरहेका छौँ। हस्, धन्यवाद।